जीवनमा महिलाले भोगेका संघर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसंख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौं, कुराकानी गर्ने गर्छौं। विशेष गरी महिलाले जीवनमा भोग्नु परेका संघर्ष र सफलताका कुराहरूलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौं। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई हामीले समेट्ने गर्ने गरेका हौं, ताकि उहाँहरूको जीवनीबाट पनि यहाँहरूले केही न केही सिक्नुहोस् भन्ने हामी चाहन्छौं, यहाँहरूलाई प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौं। आज हामीले कार्यक्रम आधा आकाशमा साहित्यकार तथा गीतकार गीता खत्रीज्यूको जीवनीलाई पल्टाउनेछौं। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा हुनुहुन्छ दीपकजी।
कुहिरो भित्र बिलाएकी राजकुमारी उनी।
साहित्यकार तथा गीतकार गीता खत्रीको जन्म विक्रमसम्म 2019 साल चैत्र 28 गते बुवा कमल बहादुर खड्का र आमा मखमली खड्काका तीनजना सन्तान मध्ये कान्छी छोरीको रूपमा काठमाडौँको कलंकीमा भयो। एसएलसी सम्मको अध्ययन विद्या मन्दिर माध्यमिक विद्यालय नैकापबाट गर्नुभयो। बीए सम्मको अध्ययन पाटन बहुमुखी क्याम्पसबाट गर्नुभयो भने हन्टर कलेज अमेरिकाबाट वोमेन लिडरशीपमा डिप्लोमासम्मको अध्ययन गर्नुभयो। सानै उमेरदेखि साहित्यमा निकै रुचि राख्ने उहाँले सानै उमेरमा नै कविता कोर्न थाल्नुभयो। विद्यालय र कलेजमा हुने कार्यक्रममा कविता वाचन गर्नुहुन्थ्यो र प्रथम हुनुहुन्थ्यो, जसले उहाँलाई हौसला मिल्दै गयो। नेपाली पोस्टमा अस्तित्व कविता प्रकाशित भयो। अझ यसले उहाँलाई लेख्नका लागि थप प्रेरणा मिल्यो। त्यसपछि आफ्नो लेखाइलाई निरन्तरता दिन थाल्नुभयो। सम्झनाका तरेली गीति संग्रह निकाल्नुभयो। सपनाको धरहरा कविता संग्रह निकाल्नुभयो। जोखाङदेखि मजाटलानसम्म यात्रा स्मरण निकाल्नुभयो। आमा हुन् आमा खण्ड काव्य पनि उहाँले प्रकाशन गरिसक्नु भएको छ। त्यस्तै गरी पहिलो एल्बम स्वीकृति, त्रिवेणी, अमूल्य, दीप जस्ता एल्बममा उहाँका सिर्जनाहरू थुप्रै रहेका छन्। अन्तर्राष्ट्रिय साहित्य समाजको पूर्व अध्यक्ष उहाँ अहिले अन्तर्राष्ट्रिय साहित्य समाज न्यूयोर्क च्याप्टरको अध्यक्ष समेत हुनुहुन्छ। आज हामी यिनै गीतकार साहित्यकार गीता खत्रीज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौं। हजुर, साहित्यकार तथा गीतकार गीता खत्रीज्यू, म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
यहाँको सानैदेखिको सपना ठूलो भइसकेपछि म साहित्यमा लाग्छु, यो गीतकार भनेर चिनिन्छु, साहित्यकार भनेर चिनिन्छु भन्ने थियो वा अरू केही सपना थियो?
हुन त हरेक मान्छेको सपना नभइकन अगाडि बढ्न सकिँदैन। मेरो सपना त थिएन, तर म जुन काममा गर्छु त्यो काम तुर्न पर्छ र यो भाषा साहित्यको त मेरो असाध्यै नै रुचि थियो तर मेरो आफ्नो फ्यामिलीमा कसैलाई मैले सुनाउन सक्ने मेरो कोही पनि साहित्यमा रुचि भएका कोही पनि हुनुहुन्थेन। म कविता कोर्थे, गीत कोर्थे, आमा बुवालाई सुनाउँथे। उहाँहरू गाउँमा भएको हुनाले त्यो सुन्ने पनि कोही कसैले सुन्थेन। तर त्यति हुँदा हुँदै पनि मैले आफ्नो जुन रुचिलाई मैले छोड्दै नछोडिकन अगाडि बढेँ र म आज लाग्छ म त्यो अगाडि बढेकोमा मलाई कुनै गुनासो छैन, मलाई एकदम पुगेको छ जे गर्न खोजेको।
भनेपछि तपाईँको सपना पनि ठूलो भएर यही क्षेत्रमा लाग्नु नै थियो?
हजुर, यो साहित्यको त
अथवा हुन्छ नि मान्छेले बच्चामा एउटा सपना देखेको हुन्छ, ठूलो भएपछि अर्को बन्छ होइन, म ठूलो भएर पढेर यो हुन्छु भन्ने सपना नै यहाँको म समाजमा आफूलाई चिनाउँछु भन्ने नै थियो?
हजुर, त्यो चाहिँ म सानैदेखि एकदमै मेरो आमाले पनि त्यही सिकाउनु भएको थियो, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भनेर त्यही कुरालाई म लिएर अगाडि बढेको हुनाले सायद मेरो यो सपना थियो पनि र त्यो सपना सँगसँगै आजसम्म मलाई भगवानले पुर्याउनु भएको छ।
त्यो सपना पूरा गर्न कतिको कठिनाइ भयो?
अब पहिला केही गर्न हामीले सपना त अवश्य देख्न पर्छ। सपना देख्दा देख्दै पनि हामीलाई बाटामा कति विरोधहरू, अडचनहरू पक्कै आउँछ। त्यहाँमाथि हामी महिलाहरूलाई त्यो त अब मैले भनिरहनु पर्दैन। तर पनि मैले अघि नै भने, आफ्ना देखेका सपनाहरूलाई आफूले निरन्तर दियो भने त्यो पक्कै पनि साकार हुन्छ।
तर गीताजी, एउटा कुरा, तपाईँ जुन फिल्डमा लाग्नुभयो त्यसले चाहिँ आर्थिक रूपमा भनौँ अथवा व्यावसायिक रूपमा चाहिँ यो चलाउनका लागि सम्भव।
रहेछ त?
अब समय सँगसँगै कस्तो थियो भने पहिला जुन मैले स्वीकृति एल्बम निकालेको थिएँ, त्यो एल्बम साँच्चै भन्नुपर्दा विदेशमा पहिलो पटकै होला र त्यो आर्थिक अवस्थामा जुन मैले लगानी गरेको थिएँ त्यो लगानीबाट मेरो एकदमै फाइदा भएको थियो।
हजुर।
तर त्यसपछि भने अहिले एउटा बाढी आएको जस्तो आएको छ, एउटा गीत निकाल्ने त झन् फेसन जस्तै भएको थियो। र अहिले चाहिँ नि मैले भन्नुपर्दा आर्थिक अवस्थामा हामीलाई लगानी मात्रै गर्छौं, तर त्यो लगानीको हामीले लिन भने असम्भवै जस्तो भइरहेछ उल्टो अहिले। तर के भने त्यसले चाहिँ नि हाम्रो भाषा साहित्यलाई चाहिँ हामीले जस्तोकै भए पनि हामीले जुन एउटा गीतको माध्यमबाट लान्छौँ नि, भनिन्छ नि गीत भनेको त एउटा बुझ्नु पनि पर्दैन र गीत भनेको त्यस्तो एउटा ऊ हो जस्तो भनिन्छ हाम्रो उखानमा, एउटा त्यो गीतको म्युजिकको धुन सुन्यो भने एउटा दुध दिने गाई दुध दोइरहेको छ भने त्यसले 5 मना दुध दिने ठाउँ 10 मना दुध दिन्छ, त्यत्रो शक्ति छ।
थाहै पाउँदैन उसले, हैन?
हजुर, त्यत्रो शक्ति छ त्यो गीतमा चाहिँ।
हजुर, तर तपाईँले जति कृतिहरू निकाल्नु भएको छ त्यो अझ बढी चाहिँ विदेशमा आइसकेपछि भनौँ अथवा अमेरिका भइसकेपछि निकालेको देखिन्छ।
हजुर
नेपालमा सम्भव थिएन, सुरु गर्दा गर्दै यता आउनुभयो।
हजुर, सुरु गर्दा गर्दै पनि म यता आएँ। फेरि म त्यति बेला अब पढ्दा पढ्दै म एसएलसी दिँदा दिँदै पनि बिहा भयो। अब तपाईँलाई त्यो पनि भनिरहन पर्दैन, बिहा भएछ र बुहारी भएर गएपछि कति।
भनेपछि तपाईँ बुहारी भएर बस्नुभयो, अनुभव छ।
हजुर हजुर, अनि मैले भनिहालेँ नि, आफ्नो पढ्ने काम त म दिनभरि काम गरेर पनि बेलुका चाहिँ नि म आफ्नो लेख्ने पढ्ने काम चाहिँ म छोड्दै छोड्थिनँ कि, त्यो भएको हुनाले मलाई एकदमै सजिलो भयो।
तर सम्भव तपाईँले भनेको जस्तो यहाँ जति आफ्नो तरिकाले आफ्नो समयको म्यानेज गर्न सक्नुहुन्छ, नेपालमा बस्दा त्यो थिएन। तपाईँ अरूको अन्डरमा चल्नु पर्थ्यो।
त्यो हजुर, अरूको अन्डरमा चल्नु पर्थ्यो। अनि कतिपय कुरा चाहिँ कहिलेकाहीँ कस्तो भने हामीलाई आर्थिक अभाव पनि होइन, अनि अर्को कस्तो भयो भने मलाई त्यो स्रोतमा त्यसमा गएर प्रेरणा दिनुपर्ने मेरो कोही पनि फ्यामिलीमा पहिलो पटकै होला, म मेरो 3 पुस्तालाई पनि हेर्दा म पहिलो पटकै होला यो क्षेत्रमा आएको। त्यो प्रेरणा नपाएर पनि हो। म फेरि आर्थिक अभाव भएको मान्छे पनि होइन पहिलेदेखि, होइन। समय भने पक्कै हो, तर यो प्रेरणाको स्रोत नपाएपछि चाहिँ अलिकति ढिलो भइदो रहेछ। तपाईँलाई भन्नु पर्दा मेरो निस्किनु पर्ने त पहिला यो गीती संग्रह भन्दा पनि गीती नाटक थियो होइन, मैले पुरा तयार गरेको थिएँ, तर मेरो त्यो कसैलाई देखाउने मौका पाइनँ र त्यो त्यत्तिकै विलिन हुनु पुग्यो। फेरि त्यसको पछि मैले एउटा नियात्रा लेखिसकेका थिएँ, जुन म ल्हासा बस्दा त्यहाँ हाम्रो कम्पाउन्ड 17 रोपनीको थियो, मैले शीर्षकै त्यो दिएर 17 रोपनीको कम्पाउन्ड भनेर गरेको थिएँ। त्यो पनि मैले बाध्यतावश निकाल्न सकिनँ। हजुर
तपाईँले विवाह भएपछि आफ्ना कति सपनाहरूलाई थाती राख्नुभयो, होइन?
हजुर
घर परिवारलाई नै समर्पित रहनुभयो, होइन?
हजुर
श्रीमानको जहाँ काम भयो त्यही ठाउँमा सहयात्री बनेर हिँडिरहनुभयो, होइन?
हजुर
र आफ्ना कृतिलाई चाहिँ तपाईँले त्यसै गरी लेख्दै संरक्षण गर्दै जानुभयो, अन्तत प्रकाशन भए।
हजुर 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 हजुर, त्यसरी नै बुझ्न पर्छ यसलाई।
यही नै हो, होइन? यसरी नै बुझौँ, होइन? भनेपछि कोही लोग्ने मान्छे भनौँ श्रीमान सफल हुनका हुँदाखेरि त्यसको पछाडिको देह चाहिँ श्रीमतीको पनि हुँदो रहेछ, होइन?
हजुर हजुर,
श्रीमान खुसी हुनुहुन्छ अहिले?
एकदमै खुसी हुनुहुन्छ। मलाई त अझ भन्न पर्दा सायद उहाँकै प्रेरणाले होला म मेरो विवाह हुने भन्दा पहिला निस्किनु पर्ने कृति चाहिँ नि उहाँले मलाई यति साथ दिनुभयो, त्यसैको कारणले पनि विवाह भएपछि मेरो यो कृति निस्किन सफल भयो। एकदमै सहयोग पाएको छु। मेरो दुईटा छोरा, फेरि उनीहरूले पनि मलाई त्यत्तिकै सपोर्ट गरे। यो फ्यामिलीको चाहिँ नि यति बलियो छ।
तर तपाईँको नेपालमा रहँदाखेरि चाहिँ किन सम्भव थिएन त?
त्यही मैले भने नि, कति कुरा त म अब 2-4 वर्ष हाम्रो अहिलेको जस्तो होइन, पहिला त बुवा आमाले हेरेर बिहा गर्नुपर्ने, मैले उहाँलाई भन्न पनि सकिनँ क्या। म एसएलसी बिहा गर्दाखेरि उहाँको एमए सकिसकेको थियो, अनि मैले आफ्नो त्यो एजको पनि हाम्रो डिफरेन्ट थियो, एजको त त्यति होइन, 5 वर्षको डिफरेन्स छ, त्यति भन्न मिल्दैन।
एजको डिफरेन्स थियो।
तर अनि मैले मेरो त्यो लेखाइ योग्य छ कि छैन, देखाउँ कि नदेखाउँ, त्यस्तो भन्दा भन्दै मेरो त 4-5 वर्ष त्यसै बित्यो कि। अनि मैले आफूले त्यो लाजले भनौँ कि देखाउन सकिनँ। अनि फेरि अब घरमा पनि बढी म मेहनत गर्थेँ होइन, अनि सब अब त्यसले गर्दाखेरि घरमा पनि टाइम दिनु पर्यो, त्यसले गर्दा निकाल्न सकेन। अनि पछि बल्ल अलिकति साँच्ची भनौँ भने अलिक गहिरो प्रेम त फ्रान्स गएछिन् भयो क्या, नत्र भने त म घरमा बस्थेँ, उहाँ चाहिँ नि पाटनमा बस्नुहुन्थ्यो, शुक्रबार मात्रै आउनुहुन्थ्यो, अनि फेरि हामी एक हप्ताको निम्ति छुट्टिन्थ्यौँ होइन, अनि फेरि शुक्रबार आयो, भेट्थ्यो।
सरकारी जागिरी यहाँको श्रीमान होइन?
हजुर हजुर
सरकारी जागिरी भएको कारणले गर्दा कहिले कहाँ कहिले कहाँ, तर तपाईँ चाहिँ घरमै रहनुभयो होइन?
हजुर उहाँ चाहिँ परराष्ट्रमा, तर म पनि बिहान बेलुकाको काम सकेर म आफू स्कुलमा पढाउने, मेरो पनि काम त छँदै थियो, मेरो आफ्नै त्यहाँ लुबुको स्कुलमा पढाउँथेँ म त्यो पनि छोडेन। पछि मैले सरकारी स्कुलमा पनि पास गरेको थिएँ, तर त्यही श्रीमानको जागिरले गर्दा मैले आफूले
सरकारी जागिर पनि छोड्नु भयो भनौँ न होइन?
उनै होइन म पास गरेको थिएँ, म उनै गर्न पाएन मैले।
इन्टरभ्यूमै जानु भएन, ब्याक गरिदिनु भयो होइन, सँगै आउनुभयो।
हजुर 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 हजुर।
अहिले के लाग्छ, मैले नछोडेको भए हुन्थ्यो त्यो जागिर जस्तो लाग्छ कि होइन, मैले जे गरेँ ठिकै गरेँ जस्तो लाग्छ?
अब मैले जे गरेँ ठिकै गरेँ भन्दा पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मान्छेले सोचेको जस्तो हुँदो रहेछ। जस्तो मलाई नै भनौँ न, मलाई विदेशमा बस्न एकदम पटक्कै मन लाग्दैन, फेरि मलाई नै बस्नुपर्छ परिरहेछ भनौँ न, यो बाध्यताले भनौँ कि एउटा लेखेको कुरा रहेछ ले भनौँ कि होइन, मलाई चाहिँ अहिले लेखेकोमा धेरै विश्वास लाग्न थाल्यो कि।
हजुर।
मेरो अहिले 12 वर्ष भइसक्यो बेला मैले एउटा कथा संग्रह तयार बनाएको, अब 12 वर्ष पुरानो भइसक्यो, अझ निस्किएको छैन। हेर्नु न, मैले कल्पनै नगरेको यो मेरो खण्डकाव्य आमा हुन् आमा भन्ने चाहिँ नि निस्किन पुग्यो। त्यो पनि एउटा कस्तो संजोगै भनौँ। म यति बेला इन्दिरा प्रसाई, साहित्यकार इन्दिरा प्रसाईज्यूलाई सम्झिन्छु। उहाँले ए बहिनी तिमीमा त एकैछिन मैले उहाँको घरमा गएको थिएँ, मैले उहाँको निम्ति एउटा गीत कोरिदिएँ, उहाँले मलाई यसो आँखामा हेर्नुभयो अनि गीता बहिनी तपाईँको त यहाँ रिस गर्ने धेरै त के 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 सुनाउँथे, तपाईँले त अगाडि नै गीत लेख्नुभयो, तपाईँमा एउटा साहित्यको ऊ छ। जस्तो मलाई नै भनौँ न, मलाई विदेशमा बस्न एकदम पटक्कै मन लाग्दैन, फेरि मलाई नै बस्नुपर्छ परिरहेछ भनौँ न, यो बाध्यताले भनौँ कि एउटा लेखेको कुरा रहेछ ले भनौँ कि होइन, मलाई चाहिँ अहिले लेखेकोमा धेरै विश्वास लाग्न थाल्यो कि।
हजुर।
मेरो अहिले 12 वर्ष भइसक्यो बेला मैले एउटा कथा संग्रह तयार बनाएको, अब 12 वर्ष पुरानो भइसक्यो, अझ निस्किएको छैन। हेर्नु न, मैले कल्पनै नगरेको यो मेरो खण्डकाव्य आमा हुन् आमा भन्ने चाहिँ नि निस्किन पुग्यो। त्यो पनि एउटा कस्तो संजोगै भनौँ। म यति बेला इन्दिरा प्रसाई, साहित्यकार इन्दिरा प्रसाईज्यूलाई सम्झिन्छु। उहाँले ए बहिनी तिमीमा त एकैछिन मैले उहाँको घरमा गएको थिएँ, मैले उहाँको निम्ति एउटा गीत कोरिदिएँ, उहाँले मलाई यसो आँखामा हेर्नुभयो अनि गीता बहिनी तपाईँको त यहाँ रिस गर्ने धेरै त के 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 सुनाउँथे, तपाईँले त अगाडि नै गीत लेख्नुभयो, तपाईँमा एउटा साहित्यको ऊ छ, उहाँ नै रहेछ, तपाईँ मनमै अलमलिनु भयो, म पठाइदिन्छु।
छक्क पर्नुभयो। भनेपछि तपाईँ कोर्न बस्नुभयो, लेख्न बस्नुभयो भने सर त्यसमै बग्नुहुन्छ।
हजुर एकदमै एकदमै
तर तपाईँको गीत जुन हुन्छ त्यो फुर्दाखेरि चाहिँ कस्तो समय चाहिन्छ? एकान्त, जुनसुकै समय, जहाँ पनि।
मलाई एकान्त पनि चाहँदैन, जुनसुकै जहाँ पनि जब म आफूलाई धेरै खुसी पाउँछु त्यो बेलामा पनि म लेख्न सक्छु। मलाई भन्दा पनि म भगवानको कृपाले म आजसम्म कहिले पनि दुखी भएको छैन।
भनेपछि तपाईँ जीवनमा कहिले रुनु पनि भएको छैन?
रुनु त रुन्छु म एकदमै, कस्तो भने कमलो मन छ रोइहाल्छु। हिजो भर्खरै त्यहाँ पुरस्कारको त्यो वितरणको कार्यक्रम थियो, म रोइदिइहालेँ।
त्यसपछि दुःखको महसुस गर्नु भएको छैन?
होइन, मेरो आफ्नो हिसाबले चाहिँ म दुःखको महसुस गर्दिनँ, तर म एउटा लेखक भएको हुनाले मलाई बाहिर वातावरणमा अरू रोउँदा, अरूको दुःख हुँदा म दुःख भएर रोएकै हुन्छु र अरू खुसी हुँदा म आफू खुसी भएको त्यस्तो महसुस गर्छु।
सबैभन्दा दुःखको क्षण सम्झिँदाखेरि के सम्झिनुहुन्छ? अहिले पनि तपाईँलाई मनमा दुःख लाग्छ त्यो कुरा सम्झेर?
मलाई सबैभन्दा दुःखको क्षण चाहिँ मेरो श्रीमान परराष्ट्रमा हुनुहुन्थ्यो। हामी ठुलो छोराले 16 वर्षको उमेरमै हाई स्कुल सक्यो, त्यो पनि टप 5 मा उसले ल्याएर। अनि हामी 2 वर्षको लागि बिदा मागेका थियौँ, सरकारले बिदा, तर उहाँले बिदा पाउनु भएन। जुन दिन उहाँले जागिरमा राजीनामा दिनुभएको थियो त्यो दिन चाहिँ साह्रै दुःख लाग्यो, किनभने हामी आफ्नो पैसाले पढेको थियौँ, केही हुन्छ देशको लागि पर्छ भन्ने भावना लिएर उहाँलाई मैले कलेज पठाएको थिएँ। 25-26 वर्षपछि ब्याक कलेज यहाँ फेरि मास्टर डबल गर्नलाई। तर हामीले त्यति बेला मैले राजीनामा दिएँ भन्दा उहाँले मलाई जिन्दगीमा त्यो ठुलो दुःख।
समस्या हुन्छ, त्यहाँ समाधानका उपाय पनि हुन्छ, विकल्पहरू पनि आउँछन् होइन? जे हुन्छ राम्रोको लागि हुन्छ। तपाईँ जस्तो पोजिटिभ मान्छेले त्यसै नै सोच्नुहुन्छ होइन?
हजुर हजुर, होइन त्यसरी नै सोध्छु म पनि।
किनभने तपाईँका गीतहरू पनि यस्तै यस्तै नै छन् होइन?
हजुर
थुप्रै गीतहरू छन्, ती गीतहरू चर्चामा पनि छन्, गीतकार भनेर चिनिनु पनि हुन्छ।
हजुर,
कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ। अहिले चाहिँ नि बहिनीले भन्नुभयो नि, जे कुरा पनि सकारात्मक लिन सक्यो भने आज म अमेरिकामा नभइदिए भए, सायद नेपालमा भइदिए भए मलाई यो गीतकार भनेर पनि चिनिन्थेन कि जस्तो लाग्छ। किनभने मैले अहिले पैसा मात्रै कमाएको भए सायद तपाईँले मलाई यसरी इन्टरभ्यू पनि दिनुहुन्थेन होला, होइन? किनभने मैले त एउटा अब मैले यहीँ बस्न पर्यो भने म विदेशमै बसेर पनि किन मैले देशको सेवा गर्न सक्दिनँ त, झन् सक्छु नि भनेर मलाई त्यसले आत्मबल बढायो, होइन? त्यही आत्मबलको कारणले मैले एउटा भाषा साहित्यलाई म सधैँभरि कति प्रोग्रामहरू गर्छु, अमेरिकन झण्डा सँगसँगै म मेरो नेपाली झण्डा जब राख्छु नि, अनि मलाई म एकदम गर्व र प्राउड फिल गर्छु। मैले त विदेशमा बसेर नि मेरो झण्डालाई चाहिँ नि मैले गाड्न सफल भएको छु, त्यही पनि अमेरिका जस्तो ठाउँमा। मैले भनिहालेँ नि, म सायद पैसा मात्रै सुरुदेखि कमाउन लागेको भए आज तपाईँले मेरो यो इन्टरभ्यू पनि लिनुहुन्थेन होला, तपाईँ समक्ष म आउँथिन होला र मेरा स्वरहरू, मेरा भावनाहरू, मैले पीडा छ कि दुःख सबैजनाले सुन्ने थिएनन् होला नि, होइन?
एकदम। अवश्य पनि हो। हामीले दुःखको क्षणलाई एकछिन बिर्सेर सुखका क्षणको कुरा गरिरहँदाखेरि तपाईँलाई अहिले सम्झिँदा पनि आनन्द आउने, खुसी लाग्ने त्यस्तो कुनै क्षण छ हाम्रो श्रोतालाई सुनाउन चाहनुहुन्छ?
हजुर छ, मलाई पक्कै छ।
हजुर।
मलाई पहिलो पटक त हामी मेरो बिहा गरिसक्दा नै उहाँले मास्टर सकेको मान्छे डढाई डढाई उहाँ कलेज जानुभएको थियो फेरि पढ्नलाई, होइन? अनि म जाँदा त म छक्क उहाँको त त्यो ऊ देखेर डिन लिस्टमा निस्केछ। अनि मलाई आफैलाई गर्वको फिल भयो, म एउटा श्रीमती भएको पनि मैले गर्व गरेँ, किनभने उहाँको पछाडि मैले धेरै त्याग गरेको थिएँ। उहाँ सँगसँगै मलाई फोटो खिच्दा खुसी लाग्यो। अनि त्यो डिन लिस्टमा निस्किसकेपछि नेपालकै नाम आउँदो रहेछ, त्यो खुसी लाग्यो। अनि फेरि अर्को मैले त आफ्नो शिक्षा सँगसँगै मैले बच्चा पनि छिटो जन्माएको थिएँ, होइन? अनि अस्ति भर्खरकै कुरा हो, हाई स्कुलमा पनि मेरो छोराले टपै गरेको थियो। साइकोलोजीको टिचरले त पढाइ भन्दा पनि अनुशासनमा पहिलो पटक यो विद्यार्थी मैले मेरो जीवनमा भेटेको भनेर उसले आफूले पाएको चेक मेरो जेठो छोरालाई दिँदा मलाई त्यो त अति नै भने अब आमालाई मेरो श्रीमानको खुसी भन्दा नि त्यो छोराले त्यसो गर्दा त म धेरै प्राउड फिल गरेँ।
तपाईँको दुईटा बच्चा?
दुईटा बच्चा। अस्ति भर्खर त झन् उसले PhD सकेर त्यस्तै गरेर उसले त्यो टपमा ऱ्याङ्कमा निकाल्दा त अगाडि अगाडि फेरि नेपालको झण्डा, पछाडि पछाडि मेरो छोरा आयो। अनि मैले त्यति बेला सम्झेँ, यो त अब गीता खत्रीको छोरा पक्कै भएन, यो त हाम्रो देशको छोरा भयो, अब मेरो नेपालको नाम आयो भनेर सबैभन्दा खुसी त मेरो जीवनमा अस्ति त झन् म एकदमै खुसी हुँ।
देशको। हजुर, सुख दुःखका कुरा गरिरहँदाखेरि यहाँको जीवनमा पनि त्यस्ता सुख दुःखका क्षणहरू थुप्रै छन् होइन, र रमाइला क्षण पनि छन्।
हजुर हजुर,
कस्तो समयमा रमाउनुहुन्छ यहाँ बढी?
म चाहिँ नि हजुर, म चाहिँ नि म एकदम मलाई रमाउन पर्यो भने मैले त आफ्नो देश त छोडि नै सकेँ, होइन?
आफूलाई रमाउनु पर्यो भने?
मैले समाजको लागि केही गर्दा मैले भाषा, हाम्रो दुईटा पुल बन्ने नै एउटा भाषाको माध्यम हो र त्यो भाषाको माध्यममा मैले केही कुरा गरेर अनि त्यसबाट केही प्राप्ति भयो भने चाहिँ नि मलाई एकदम खुसी लाग्छ। मैले विदेशमा बसेर पनि मैले मेरो देशको लागि गरिरहेछ भनेर त्यसको लागि चाहिँ नि म आफूलाई एकदमै भाग्यमानी पनि सम्झिन्छु र अनि त्यो क्षण चाहिँ मलाई एकदम खुसी लाग्छ।
नाच्नु पनि हुन्छ,
एकदमै मेरो एकदम रुचिकै विषयमा पर्छ।
पार्टीहरूमा नाच्नुहुन्छ अथवा यत्तिकै?
म त पार्टीहरूमा पनि पहिला त त्यति नेपाली थिएन, हाम्रो हरेक कल्चर प्रोग्राम हुन्थ्यो। अनि मैले एउटा सार्क कन्ट्रीको प्रोग्राम पनि युएनभित्र गरेको थिएँ। त्यति बेला मेरो श्रीमान चाहिँ परराष्ट्रमा हुनुहुन्थ्यो। अनि म महिलाको सार्क कन्ट्रीको महिलापट्टिको चाहिँ म नेपालको तर्फबाट गएको थिएँ। अनि मैले त्यहाँ पनि आफ्नो कल्चरहरूलाई गरेँ र यो दुईटा त मैले त्यो कल्चरमा मैले आफ्नो नाच चाहिँ नि मैले आफ्नो मञ्चबाटै पनि देखाएँ। अनि यो अमेरिकन फ्रेन्डसिप सोसाइटी त्यसमा पनि नाचेको थिएँ, किनभने मलाई एकदम सोख छ नाच्नलाई पनि। मलाई त्यो गीत बजेपछि म त्यसको पुरा स्टेप अनुसारै नाच्न सक्छु। मेरो नाच यहाँ सबै न्युयोर्कवासीहरूले पनि मन पराउनुहुन्छ।
भनेपछि अब तपाईँको गीतमा तपाईँ आफै भिजुअल भएर डान्स गरेको पनि देख्न पाउँछ हामी छिट्टै।
अब हेरौँ, हेर्दै जाउँ के हुन्छ, होइन? मेरो अरू पनि प्लान छ।
किनभने तपाईँ आफै राम्रो नाच्नुहुन्छ भनेदेखि होइन, तपाईँका एल्बमहरूमा तपाईँले म्युजिक भिडियोहरू बनाउनु भएको छैन।
हजुर हजुर, मैले एउटा बनायो अस्ति भर्खर। अब मेरो नयाँ निस्किन लागेको एल्बम दीपबाट एउटा बनिसक्यो भनौँ, पर्सि विमोचन अर्को महिनामा हुँदैछ। तर मैले अहिलेसम्म भिजुअल बनाएको छैन, त्यही भएर पनि अझ मेरो प्रचारमा नआएको होला गीत होइन। तर एक दिन आफूले मलाई
तर तपाईँका गीतहरू बज्छन्, हाम्रो रेडियोमा पनि बजिरहेको हुन्छ होइन?
हजुर हजुर
राम्रा छन् शब्दहरू।
हजुर, अस्ति भर्खर मैले नरेन्द्र प्यासीको म नेपाल गएको बेलामा रेडियोमा गीत बजिरहेको थियो, एउटा कार्यक्रममा गएको थिएँ। अनि मलाई उहाँ हो नि त अमेरिकाबाट त्यो नरेन्द्र प्यासीले गाएको गीत त गीताको हो नि भन्दा मलाई एकदम खुसी लाग्यो। बजिरहन्छन्, यहाँहरूले बजाइदिइरहनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर, यहाँलाई खुसी लाग्ने, रमाइलो लाग्ने नै यी कुराहरू हो होइन?
हजुर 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 हजुर।
जीवनमा यसले उत्प्रेरणा मिल्छ होइन, अगाडि बढ्नका लागि। तपाईँलाई सुन्ने कति श्रोताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म उहाँहरूलाई के सन्देश दिन चाहन्छु भने अब हाम्रो गीतहरू सुनेर, हाम्रा यी किताबहरू पढेर हाम्रो त्यहाँ गुण भएको अवगुण भएको दुई नै हामीलाई उहाँहरूले भने हुन्छ र हामीले समाजमा कस्ता खालका गीत लेख्दा अनि कस्ता खालका कथाहरू निकाल्दा अझै बढी चाहिँ नि समाजको लागि एउटा त्यसले then दिन सक्छ होइन। हामीले गीत कथाहरू निकाल्छौँ, उपन्यास, तर त्यसले समाजमा केही परिवर्तन गर्न सकेन भने, अब केही सन्देश दिन सकेन भने सायद त्यसले केही फाइदा हुँदैन जस्तो लाग्छ। तर गीतमा चाहिँ मेरो धेरै सन्देशवाहक छ, जस्ता तीजका गीत पनि आयोबरीलाई भन्ने छन्, त्यस्तै होलीको गीत पनि छन्, त्यस्तै भाइटिकाका गीत पनि छ। त्यो गीत बज्दाखेरि त यहाँ एकदमै श्रोताहरू रुनी भयो। त्यो गीत भाइटिकाको गीतले बिछोडिएका भाइ र बहिनीहरू अहिले विदेशमा धेरै बिछोडिएका छन्, उहाँहरू त्यो गीत सुनेर त धेरै रुनुहुन्छ।
नेपाली जो चाहिँ अमेरिकामा बस्नु भएको छ उहाँहरूमाझ चर्चित हुनुहुन्छ होइन?
हजुर
भाषा साहित्यमा लागेर केही गर्नुपर्छ भनेर अगाडि बढ्नु भएको छ।
हजुर
यहाँलाई उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु होइन? जहाँ यहाँ समाजसेवा पनि त्यति नै गर्नुहुन्छ, हामीले देख्यौँ पनि, यही नै आएर अमेरिकामा सँगै बस्ने मौका पनि मिल्यो, तपाईँसँग कार्यक्रममा भेट भएर चिनजान पनि भयो होइन?
हजुर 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 हजुर।
खुसी लाग्यो, समय दिनुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि कान्तिपुर रेडियोलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ नि अब कतिले गीता खत्रीलाई चिनेको छैनन्, तर यो रेडियोबाट जुन मेरो एउटा मनको भावना पोख्ने यहाँले समय दिनुभयो, यसको लागि कान्तिपुर रेडियोलाई म उत्तरोत्तर प्रगतिको कामना गर्दै श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो स्वर सुन्नुभएकोमा।
हजुर हस्, हामी पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई समय दिनुभएकोमा। र यहाँको प्रोग्राम यहाँले अनलाइनमा सुन्न सक्नुहुन्छ, अब अनलाइनमा आफ्नो कार्यक्रम सुन्नुहोला भन्दै अहिले पनि म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।
नमस्ते।